15-20 वर्षपछि यसले चाहिँ क्यान्सर लगाए त्यसको उसमा पनि प्रत्येकमा लेखेको हुन्छ कि अब यहाँ लाखौँ रुपियाँ घर जग्गा जमिन जम्मै बेचेर उपचार गर्नुपर्ने हुन्छ। घरमा एकजना सदस्यलाई चाहिँ एउटा क्यान्सर भयो भने अब क्यान्सरको हामीले उपचार गर्नै सक्दैनौँ। हरियो लेभल भएको औषधि अलिक कम कडा हुन्छ, पहेँलो लेभल भएको सेकेन्ड कडा हुन्छ र अर्को रातो लेभल। आलु बारीमा चाहिँ तपाईँहरू कुनै पनि साग अनि सोध्यो भने यस्तो गर्नुहुन्न है भन्यो भने नि केही हुँदैन, यो कडा खालको होइन औषधि भन्नुहुन्छ उहाँ। मास्क लगाउने, हातमा पन्जा लगाउने, बाउला पुरा भएको अनि र्याङ सुट जस्तो कपडाहरू लगाउने, गमबुट भने त्यो जताबाट चलेछ त्यतैबाट हाल्ने, विपरीत दिशाबाट नहाल्ने, हाफ कट्टु लगाएर पनि औषधि हालिरहेको भएको छ, मुखहरूमा केही पनि लाउनु भएको छैन। औषधि हालेको 24 घन्टाभित्र आलु गोड्न जाने, अहिले भर्खर औषधि हिजो बेलुका हाल्नु भएको छ, ऊ सागहरू टिपेर खाइरहनु भएको छ। इन्डोफिल कम्पनीको चाहिँ इन्डियाबाट आएको थिएँ, त्यहाँ क्लासमा चाहिँ बसेको थिएँ सर। त्यसको चाहिँ त्यसबाट निस्किएको चाहिँ मैले एउटा चाहिँ रिसर्च हेरेको थिएँ, मलाई एकदम डरै लाग्छ होला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य ठिक भयो भने त अब हामी यस्तो काम त निकै गर्न, स्वास्थ्य नै रहेन उ गऱ्यो भने लाखौँ लाख रुपियाँ खर्च हुन पनि सक्छ, पछि अकालमा मृत्यु हुन पनि सक्छ। अब स्वास्थ्य न फेरि छ न शिक्षा फेरि छ, स्वास्थ्य फेरि भयो पो।
सो गाइज, हामी चाहिँ यहाँ ढिकुरेको यो फाँट एरियामा छौँ। यहाँ चाहिँ हाम्रो स्थानीय दाई हुनुहुन्छ, दाईसँग चाहिँ थोरै कुराकानी गर्नेछौँ। हेलो दाई, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
हिराबहादुर दीक्षित हो।
हजुरको बसाइ?
मेरो बसाइ यही लिखु वडा नम्बर 1 राम मन्दिर इलाका हो सर।
राम मन्दिर इलाका है।
हजुर।
अनि हजुरले चाहिँ यो आलु खेती गर्नुभएको चाहिँ कति भयो त?
मैले आलु खेती गरेको विगत भयो 9-10 वर्ष, 10-12 वर्षै भयो सर, निरन्तर रूपमा गर्दै आएको।
त्यही आलु जुन खेती गरिराख्दाखेरि चाहिँ किसानहरूले चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
विषादीहरू, विषादी नभइकन विभिन्न किसिमका रोगहरू लाग्न सक्छ, त्यसमा चाहिँ विषादीहरूको मूल्य चर्को तिर्न पर्ने हुन्छ। त्यहाँमाथि पनि किसानहरूले आफै नजानेर कति समयमा हाल्ने, के कति मात्रामा हाल्ने त्यो पनि ज्ञान छैन किसानलाई। त्यसले गर्दा पनि धेरै औषधिहरू चाहिँ प्रयोग हुन गइरहेछ र त्यसमा खर्च पनि बढी हुने भयो, साथसाथै स्वास्थ्यलाई पनि असर पर्ने भयो।
दाइ, अनि यो आलु खेती गरिराख्दाखेरि चाहिँ कृषकहरूले चाहिँ यो विषादीहरू युज गर्दाखेरि यहाँको जुन भिटामिनहरू आलुलाई प्रयोग हुने जुन मलहरू युज गर्दाखेरि चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब किसानहरूले चाहिँ यहाँ आफ्नो स्वास्थ्यलाई पनि ध्यान राखेर काम गर्नुपर्छ। पैसा सबै कुरा पैसा पनि होइन सर, स्वास्थ्यलाई पनि एकदम ध्यान दिनुपर्छ। किनभने औषधि हाल्दाखेरि औषधि हालियो, अब औषधि हालेको 24 घन्टाभित्र आलु गोड्न जाने होइन। आलुको उसमा आज अहिले भर्खर औषधि हाल्यो, अहिले भर्खर औषधि हाल्ने बित्तिकै गोड्न जानु हुँदैन, किनकि त्यतिखेर त्यो औषधि एकदम कडा रूपमा ऊ भइरहेको हुन्छ, त्यसले स्वास्थ्यमा निकै असर पर्छ। जस्तै 24 घन्टा 48 घन्टा बितेपछि गोड्न जाने र औषधि हाल्दा पनि अब मास्क लगाउने, सकेसम्म अब हातमा पन्जा लगाएर बाउले लुगा लगाउने, बाउला पुरा भएको अनि र्याङ सुट जस्तो कपडाहरू लगाउने, गमबुट एउटा चाहिँ गमबुट किन्न सकिन्छ सर बजारहरूमा, अलिक हल्का कम्फर्टेबल खालको हलुका हलुका खालका गमबुट आउँछ, गमबुट लाउने, एउटा पन्जा, मास्कहरू, टाउकोमा टोपी पुरै त्यो एउटा लगाएर चाहिँ सावधानीपूर्वक औषधि हाल्न चाहिँ जरुरी छ। किनभनेदेखि यहाँको किसानहरूले मैले अधिकांश देखिरहेको छु हाफ प्यान्टमा हाफ कट्टु लगाएर पनि औषधि हालिरहेको भएको छ, मुखहरूमा केही पनि लाउनु भएको छैन, ओपन रूपमा लगाउनु भएको छैन। त्यति चाहिँ ज्ञान पनि भएन भने स्वास्थ्यमा निकै असर पर्छ सर। र त्यसको लागि चाहिँ सावधानी अपनाउनलाई चाहिँ हावामा औषधि हाल्दाखेरि हावाको दिशा छलेर, जस्तै हावाको दिशा चलिरहेछ भने त्यो जताबाट चलेछ त्यतैबाट हाल्ने, विपरीत दिशाबाट नहाल्ने। विपरीत दिशाबाट हाल्दाखेरि त्यो हावा जम्मै आफ्नो फेसहरूमा अनुहारहरूमा पर्छ, सास फेर्दा मुखमा जान्छ। अनि त्यसपछि आलुको औषधि हालिसकेपछि 24-48 घन्टा जति आलु गोड्न नजाने, खेतमा चाहिँ नजाने सर। अनि त्यसपछि चाहिँ औषधि चाहिँ अब चिन्नु पर्यो। हरियो लेभल भएको औषधि अलिक कम कडा हुन्छ, पहेँलो लेभल भएको सेकेन्ड कडा हुन्छ र अर्को रातो लेभल भएको चाहिँ एकदमै कडा हुन्छ। त्यस्तो कुराहरू पनि थाहा हुनु पर्यो। र औषधि छर्दाखेरि औषधिको मात्रा पनि कति अब विज्ञ मान्छेहरूलाई सोधेर कति हाल्दा कति दिनमा हाल्दा राम्रो हुन्छ भनेर राम्रोसँग बुझेर मात्रै औषधि हाल्नु पर्यो। अन्धाधुन्द रूपमा चाहिँ औषधि आलु डढ्यो भने त छिटो औषधि हालेर भएन कि विज्ञ भाँडा गएर सोधेर मैले यति दिन भयो आलु औषधि हालेँ, मेरो आलुको औषधि चाहिँ आलु मऱ्यो यस्तो भयो भनेर चाहिँ सकेसम्म त्यसको चाहिँ स्याम्पलै लिएर गएर विज्ञ जो विज्ञ भाँडामा गएर देखाएर चाहिँ हाल्नु पर्यो। र अन्धधुन्द रूपमा चाहिँ अहिले भर्खर आलु औषधि हाल्यो अहिले गएर गोड्ने अनि एउटा कुरो मैले यहाँ पनि देखिरहेको छु, यहीँ पनि नजिक नजिक गरिरहनु भएको छ। आलुको बोटभित्र चम्सुर लगायत त्यो सागहरू सार्ने अनि त्यो सागहरू खाने, हिजो औषधि हाल्नु भएको छ, आज चम्सुरको साग लगाएर खानु भएको छ। अनि सोध्यो भने यस्तो गर्नुहुन्न है भन्यो भने नि केही हुँदैन, यो कडा खालको होइन औषधि भन्नुहुन्छ उहाँहरूले। अब यो बिख भनेको कुरो त अहिलेको अहिले तुरुन्त लाग्ने होइन सर, यसले 10, 15, 20 वर्षपछि यसले चाहिँ क्यान्सर लगायत त्यसको उसमा पनि प्रत्येकमा लेखेको हुन्छ कि यो चाहिँ क्यान्सर लाग्छ, यसो खतरा हो भनेर खतराको ऊ देखाएको हुन्छ। किसानले त तत्काल उनीहरूलाई चाहिँ थाहा हुँदैन कि उनीहरूले चाहिँ के फरक पर्छ आलुको औषधि हो भनेर अहिले भर्खर औषधि हिजो बेलुका हाल्नु भएको छ, ऊ सागहरू टिपेर खाइरहनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने सकेसम्म आलु बारीमा चाहिँ तपाईँहरू कुनै पनि साग नरोप्नु, सागहरू रोप्नु परेन नि, छुट्टै रोप्नुहोस् अनि छुट्टै खानुहोस्। सागलाई धेरै मोल हाल्न पनि पर्दैन, के अरे औषधि हालिरहनु पनि पर्दैन। आलु बारीमा चाहिँ यसरी साग छरेर यहीँ पनि देखिरहनु भएको छ सर, यहीँ पनि गोडिरहनु भएको छ उहाँहरूले, यो ओखलिरहनु भएको छ सागहरू खानको लागि। यसमा चाहिँ अब हप्ता हप्ता दिनमा चाहिँ औषधि हालिरहेको छ, तालपर हिजो भर्खर हाल्नु भयो होला, अब आज टिपेर चाहिँ उहाँ खानाको लागि लानु भएको छ। उहाँहरूलाई जवाब सुन्यो भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने केही फरक पर्दैन, यो आलुको औषधि त्यस्तो कडा होइन भन्नुहुन्छ। अब त्यस्तो जवाफ आउँछ, त्यसमा चाहिँ सावधानी अपनाउनै पर्छ। यसले चाहिँ 10 देखि 15, 20 वर्षमा चाहिँ यसले चाहिँ यसको असर भनेको तत्काल देखिने होइन कि 10-15 वर्ष 15-20 वर्षपछि आउँछ, यसको ऊ हुन्छ सर। कम्पनीहरूमा पनि म एकचोटि बसेको थिएँ एउटा कम्पनीमा, उसमा विभिन्न त्यसमा चाहिँ असरहरू चाहिँ बारेमा मैले जानकारी लिएको थिएँ। त्यसमा एकदम भयानक देखेँ मैले, हुन सक्ने खतरनाकहरू क्यान्सर लगायत विभिन्न रोगहरू चाहिँ मैले त्यहाँ एकचोटि यो इन्डोफिल कम्पनीको चाहिँ इन्डियाबाट आएको थिएँ, त्यहाँ क्लासमा चाहिँ बसेको थिएँ सर। त्यसको चाहिँ त्यसबाट निस्किएको चाहिँ मैले एउटा चाहिँ रिसर्च हेरेको थिएँ, मलाई एकदम डरै लाग्छ। किसानहरू चाहिँ त्यसो गर्नु नगर्नुहोस्। तपाईँहरूले चाहिँ मैले अहिले भने जस्तै गरेर आलुको औषधि हालेको 48 घन्टाभित्र पछाडि मात्रै गएर रोप्नुहोस्। सागहरू कुनै पनि सागहरू नरोप्नुहोस्, आलुको भित्र साग रोपेर नखानुहोस्। साग खानु छ भने छुट्टै रोप्नुहोस्, छुट्टै रोप्नुहोस्, त्यसमा चाहिँ विषादी हाल्नु पनि पर्दैन, त्यसरी खानु होला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अब स्वास्थ्य ठिक भयो भने त अब हामी यस्तो काम त निकै गर्न सक्छौँ, यस्ता आलु धेरै रोप्न सक्छौँ। स्वास्थ्य नै रहेन उ गऱ्यो भने लाखौँ लाख रुपियाँ खर्च हुन पनि सक्छ, पछि अकालमा मृत्यु हुन पनि सक्छ। अब हाम्रो देशको अवस्था यही हो, स्वास्थ्य न फ्री छ न शिक्षा फ्री छ। स्वास्थ्य फ्री भए पो अब यहाँ लाखौँ रुपियाँ घर जग्गा जमिन जम्मै बेचेर उपचार गर्नु परिन्छ। घरमा एकजना सदस्यलाई चाहिँ एउटा क्यान्सर भयो भने अब क्यान्सरको हामीले उपचार गर्नै सक्दैनौँ सर, अनि हामी चाहिँ स्वाहा हुन्छौँ। त्यस्तै म भन्न चाहन्छु किसानहरूलाई पनि एकदम सावधानी अपनाउन सकेसम्म तपाईँहरूले सावधानी अपनाएर मात्रै यो औषधिहरू प्रयोग गर्नुहोला भन्ने म अनुरोध गर्दछु।
स्थानीय बासिन्दा दाइ हुनुहुन्थ्यो। अब उहाँले काम गरिरहनु भएको यो आलुकै खेतीमै काम गरिरहनु भएको अनुभव र उहाँले बाहिर तालिम लिनु भएको अनुभव, उहाँको पहिला भूतपूर्व जागिरमा जुन कुरा अनुभव लिनुभएको थियो एकदमै राम्रो छ। उहाँले भनेको कुरामा चाहिँ 100% स्योरै छ कि पछाडि यो अनावश्यक विषादीले गर्दाखेरि चाहिँ मान्छेलाई क्यान्सर पनि हुन्छ भनेर एकदमै राम्रो सन्देश दिनुभएको छ। दाइलाई चाहिँ एकदमै मिठो कुराकानी र हजुरले एकदमै सान्दर्भिक भनाइराखिदिनु भएकोमा चाहिँ दाइलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद। ल दाइ, हजुरलाई के छ लास्टमा भन्नुपर्ने?
हजुरलाई पनि एकदम मुरी मुरी धन्यवाद छ सर। यो कुरा चाहिँ अब जुन यो जनचेतना फैलाइदिनु भएको छ र हजुरले चाहिँ यो सामाजिक सञ्जाल मार्फत तमाम किसानहरूलाई चाहिँ एउटा सन्देशमूलक यस्तो एउटा भिडियो बनाएर चाहिँ ज्ञान दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यस्तै काम गर्दै जानुभयो भने हजुरको चाहिँ एकदम राम्रो हुने थियो र हजुरलाई चाहिँ सबैले सरलाई चाहिँ हजुर सरको चाहिँ उसमा चाहिँ लाइक कमेन्ट गरिदिएर एकदम चाहिँ सरलाई चाहिँ अझ यो सन्देश चाहिँ देशभर फिजाउने एउटा हौसला दिनु हुनु भन्ने म सम्पूर्ण किसानहरूलाई चाहिँ अनुरोध गर्दछु र म पनि सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। Thank you sir.